तत्कालीन राजाले संसद पुनर्स्थापना गरिदिएपछि शान्तिपूर्ण राजनीतिक भविष्यको अपेक्षासहित देशभर खुसियाली छाएको थियो। राजाको सक्रियता सकिने, नेकपा माओवादीको सशस्त्र गतिविधि रोकिने र बहुदलीय व्यवस्था अनुसार राजनीतिक क्रियाकलाप अघि बढ्ने भनेपछि मुलुकमा खुसियाली सञ्चार भएको थियो। तर त्यति बेलाको खुसी अहिले मेटिँदै गएको छ। केही अध्ययन प्रतिवेदनलाई हेर्ने हो भने पनि नेपालको लोकतन्त्र धर्मराएको देखिन्छ। The world value सर्वेले सन् 2017मा 52% भन्दा बेसीले लोकतन्त्र महत्त्वपूर्ण छ भनी मत जाहेर गरेकोमा 2024मा यो प्रतिशत 40को सेरोफेरोमा झर्यो। त्यही प्रतिवेदनले लोकतान्त्रिक सरकारप्रतिको विश्वास घट्दो क्रममा रहेको देखाएको छ। यसैगरी नागरिकका मौलिक अधिकार र सरकारमाथिको नियन्त्रण ह्वात्तै घटेको छ। सन् 2024मा प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूले जारी गरेका प्रेस स्वतन्त्रता, लोकतन्त्र, भ्रष्टाचार, मानव विकास, शासकीय अवस्था लगायतका सूचकाङ्कमा हामी निकै पछाडि छौँ। त्यस्तै इकोनोमिस्ट इन्टेलिजेन्स युनिटले प्रकाशित गरेको डेमोक्रेसी इन्डेक्स 2022मा हेर्ने हो भने नेपाल हाइब्रिड रिजाइममा परेको छ। त्यसले सरकारको दबावका कारण स्वतन्त्र र निष्पक्ष निर्वाचन नहुने, विधिको शासन, सुशासन र नागरिक समाज कमजोर हुने, न्यायपालिका र मिडियालाई दबाव पार्न सक्ने सङ्केत गरेको छ। यही प्रतिवेदनले देखाएका केही विषय मात्र हेर्ने हो भने नेपालको समग्र लोकतन्त्र नै कमजोर बन्दै गएको देखिन्छ। लोकतन्त्र आएको 19 वर्षसम्म पनि नागरिकका दुःखका आयाम समयक्रममा परिवर्तन भए पनि त्यसको आधारभूत चरित्र उस्तै छ। अहिले पनि रोजगारीको लागि विदेश जानुपर्ने बाध्यता उस्तै छ। सामान्य मानिसको आम्दानीको ठूलो हिस्सा शिक्षा र स्वास्थ्यको लागि खर्च भइरहेको स्थिति छ, जुन राज्यको प्रमुख दायित्व हो। नागरिकलाई अप्ठ्यारो पर्दा राज्य नै हराउने गरेका कैयौं उदाहरण छन्। दलीय भागबण्डा र भनसुनले हरेक संस्थालाई सर्वदलीय क्लब जस्तो बनाइदिएको छ। तिनको कार्यक्षमता र विश्वसनीयता गुम्दै गइरहेको छ। आज विश्वविद्यालय, अदालत, संवैधानिक आयोगहरू लगायतका हरेक जसो संस्थाहरूको गरिमा खस्किँदै गएको छ। समग्रमा भन्दा जनतामा चरम असन्तुष्टि र आक्रोश छ।
हुन त लोकतन्त्र राम्रो त राम्रो होइन सबैलाई, तर लोकतन्त्र स्थापना भएर जनताले सबै नै यो हक अधिकार चाहिँ केही पाए जस्तो लागिरहेको छैन मलाई। अब विदेश गएर पैसा चाहिँ अलिकति कमाइरहेछन् होइन, त्योभन्दा बढी त केही पनि अपेक्षाकृत केही पनि भएको छैन। राजाको चाहिँ पालामा अलिकति गरिबी थियो, अहिले विदेशी गएका छन्, त्योभन्दा केही पनि भएको छैन लोकतन्त्रबाट।
लोकतन्त्र भनेको त जनताहरूले केही पाउनुपर्छ नि त लोकतन्त्र आएपछि होइन। तर जनताहरू त तपाईँको दिनौँ चाहिँ विदेश जानुपर्ने होइन, बेरोजगारीहरू भएको भइ छ। अनि त्यस पछाडि तपाईँको यो काठमाडौँ चाहिँ अहिले एकदमै प्रदूषित चाहिँ घोषणा पनि भएको छ। भनेपछि लोकतन्त्रबाट त केही पाउनुपर्ने थियो नि त। पहिला राजा हुँदाखेरि बरु मान्छेहरूले धेरै कुरा पाएका थिए, तर लोकतन्त्र आइसकेपछि त जनताले त पाएका छैन नि त केही पनि कुरा। त्यही भएर लोकतन्त्र चाहिँ अब यो जनताको लागि भन्दा पनि नेताहरू अथवा नेतासँग चिनेको मान्छेहरूलाई चाहिँ आएको जस्तो लाग्छ मलाई चाहिँ।
आज तपाईँ एकजना नेपाली काश्मीरमा मरेको छ, मोदी चाहिँ आफ्नो मिटिङ छुट्याएर पनि दुर्घटना भयो, भारत आउनुभयो, तर नेपाल सरकार बोल्दैन भने लोकतन्त्रमा माइनोरिटी हामी भनौँ न एकदम लेम्यान सडक फुटपाथमा बस्ने मान्छेहरूको आवाज पनि सरकारले सुन्ने हुन्छ। हाम्रो प्रधानमन्त्री भनेको हाम्रो अभिभावक हुन्छ, तर हामी जता मरौँ जता अस्तव्यस्त हौँ प्रधानमन्त्रीलाई मतलब छैन। त्यसैले यो व्यवस्था नवसामन्तवादी व्यवस्था हो, लोकतन्त्र होइन।
अझै पनि नेपाल कम विकसित मुलुकको अग्रपंक्तिमा छ। प्रति व्यक्ति आय 1377 अमेरिकी डलर मात्र रहेको छ। मानव विकास सूचकाङ्क 0.601, लैङ्गिक विकास सूचकाङ्क 0.879 रहेको छ। सुशासनको अवस्था निकै नाजुक छ। निजी क्षेत्र, सरकारका आन्तरिक क्षमता कमजोर छ। विकासका लागि विदेशी सहायतामा निर्भर हुनु परेको छ। निरपेक्ष गरिबीको संख्या अझै पनि 15.7% र बहुआयामिक गरिबीको संख्या 17% रहेको छ। पूर्ण बेरोजगारको संख्या अधिक छ। भौगोलिक तथा प्रादेशिक असन्तुलन यथावत छ। विभिन्न प्रकारका सामाजिक द्वन्द्व कायम छन्। विदेशी रोजगारीमा निर्भरता छ। मुलुकका करिब 50 लाख युवा शक्ति विदेशमा छन्। रेमिट्यान्समुखी अर्थतन्त्र जीडीपीको 1/4 भन्दा बढी विप्रेषणमा आधारित छ। जनतामा बढ्दो निराशा र जनअपेक्षा पूरा गर्न नसकेको नेताहरू नै स्वीकार गर्छन्।
नागरिकको चुलो बल्ने अधिकारको सुनिश्चितताको आधारहरू राज्यको तहबाट, सरकारको तहबाट निर्माण गर्दै जाने यो दिशातर्फ मुलुक अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा लोकतन्त्रमा समर्थन पनि हुन्छ, विरोध पनि हुन्छ। त्यस कारणले गर्दा विरोधको एङ्गलबाट मात्रै हेर्दाखेरि विरोध मात्रै देखिन सक्छ, समर्थनको एङ्गलबाट हेर्दा समर्थन मात्रै देखिन सक्छ। त्यो दुईटै चिज भएको विषय नै लोकतन्त्र हो। त्यस कारणले गर्दा यसको वाद प्रतिवादबाटै उपयुक्त निष्कर्षहरू, समाधानहरू निकालेर जाने हो। त्यो सुविधा लोकतन्त्रमा मात्रै हुन्छ।
उपलब्धि चाहिँ नभएको होइन, उपलब्धि प्रशस्तै भएका छन्। त्यसकारण मैले भन्न खोजेको कि जनताका जुन खालका आकाङ्क्षाहरू थिए त्यो सबै चाहिँ पुरा हुन सकेको चाहिँ नसकेको चाहिँ सत्य हो। अब पुरा हुन नसकेका कुराहरूलाई चाहिँ के हुन्छ भने तपाईँ चाहिँ कोसिस गर्नुपर्छ, सरकारले, दलहरूले चाहिँ कोसिस गर्नुपर्छ र जनताप्रति चाहिँ तपाईँ चाहिँ अहिलेका खास गरी चाहिँ मुलुकका चाहिँ मूलधारका राजनीतिक दल र चाहिँ सरकार चाहिँ इमान्दार बन्नुपर्छ।
जब संविधान सभामा नेताहरूले त्यसलाई लिपिबद्ध गर्न थाले, लोकतन्त्रलाई दलतन्त्र बनाइदियो र अभ्यासमा त्यो नेतातन्त्र छ। नेताहरू कानुनभन्दा माथि छ, जनता लाचार छ। हिजो जसरी राजाको पालामा राजा र पञ्चहरू शासक थिए र जनता शासित थिए, आज पार्टी र पार्टीका आसेपासे शासक छ र बाँकी जनता शासित छ। त्यसैले नेताहरू बेइमानी गरे, धोका दिए र आज लुटतन्त्र भइरहेछ। यसैले लोकतन्त्र भन्यो भने हामी गल्ती गर्छौँ।
लोकतन्त्रको नामको यो पद्धति जसरी अघि बढिरहेको छ त्यसप्रति बढ्दो निराशाले यसको भविष्यमाथि केही प्रश्न उठाउँदैछ। अर्कोतिर लोकतन्त्रको आवरणमा लोकतन्त्र नै मास्ने प्रवृत्ति पनि देखिन थालेको छ। विकास र समृद्धिको अमूर्त व्याख्या गर्ने, जनताको दुःख हरणको पात्र आफू नै हुँ भनेर स्थापित गराउने, शक्ति सन्तुलनका संस्थाहरूलाई निरीह बनाउने र विकल्पमा मौलिक हक समेत खोसेर शासनलाई दीर्घकालीन बनाउने प्रयास गरिरहेका छन्। कतिपय विवादित विधेयकदेखि प्रतिनिधि सभा विघटन गर्नेसम्मका घटनाले त्यस्ता महत्वाकांक्षा बुझिने गरी उजागर गरिदिएका छन्, जसले लोकतन्त्रभित्र विकल्प होइन, लोकतन्त्रकै विकल्प खोज्नेहरूलाई सहयोग पुर्याएको छ।